सरकारले राजा ज्ञानेन्द्रको फिर्ती प्रभावित गरे चुनाव बिथोलिने भन्दै अध्यक्ष राजेन्द्र लिङदेनले दिए यस्तो चेतावनी। काङ्ग्रेस पहिलो दल बन्ने प्रष्ट आधार देखिएको विश्वप्रकाश शर्माको दावी। प्रधानमन्त्रीले लिइन् कोशीको निर्वाचन सुरक्षाबारे जानकारी। झाँक्रीलाई गाली नगर्न आग्रह गर्दै महावीर पुनले भने अमेरिकामा पढेर गाउँ गाउँ डुल्दै हिँड्ने म बेकुप नै हो भन्दै दिए यस्तो प्रतिक्रिया। रक्षा मन्त्रालय मातहतका विकास आयोजना तथा कार्यक्रमहरूको प्रगति समीक्षा लिँदै प्रधानमन्त्री सुशीला कार्की खेत जोतिरहेको ट्र्याक्टरमा परेर महोत्तरीमा दुई बालिकाको ज्यान गयो। आसन्न निर्वाचनमा देश ध्वस्त पार्ने र समृद्ध बनाउन चाहनेहरूको बीचको लडाई हो पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेसले लागू गर्यो 5-50 को रणनीति, निर्वाचनमा क्रियाशील सदस्यलाई सबैभन्दा ठूलो जिम्मेवारी। दैलेखको दुल्लुमा चक्कु प्रहार गरी किशोरको हत्या, दुईजना पक्राउ। नवलपरासीमा जीपको ठक्करबाट विद्यार्थीको मृत्यु। रवि लामिछानेको विश्वासपात्र प्रणय शमशेर नै राष्ट्रिय स्वतन्त्र पार्टी छाडेर लागे अन्त। जेनजी आन्दोलनमा काठमाडौँबाट फरार कैदी रौतहटबाट पक्राउ। चितवनमा निर्वाचन सुरक्षा योजना तीव्र कार्यान्वयन, 25 मतदान स्थल अति संवेदनशीलको सूचीमा। उम्मेद्वार छनौटको आर्थिक घोटाला भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीमा बस्न सकिन प्रणय शमशेर राणाको भनाई। प्रधानमन्त्री कार्कीद्वारा सोलुखुम्बु लगायतका क्षेत्रमा निर्वाचन तयारीबारे लिइन् जानकारी। बङ्गलादेशको इतिहासमा आम निर्वाचनको 48% मतदान मतगणना भने आजदेखि नै सुरु हुँदै। अदालतको अपहेलनाको तारिख बुझेर चुनावी अभियानमा फर्किए बालेन्द्र शाह। सुटुक्क सर्वोच्च पुगेर फर्किएका थिए बालेन। जेनजी आन्दोलनका घाइते भन्छन् हाम्रो पार्टी होइन व्यक्ति हेरेर मात्रै भोट हाल्नेछौँ। मान्छेलाई उचाल्न र स्टन्ट गर्न सजिलो छ तर सबैलाई मिलाएर देश बनाउन धेरै गाह्रो छ, गगन कुमार थापाको भनाई। नेपाल र इटालीको खेलको बीचमा कप्तान रोहित पौडेल भन्छन् आफूलाई प्रमाणित गर्ने दिनमै चुक्यौँ, आजको हार एकदमै ठुलो हार हो भन्दै दिए यस्तो प्रतिक्रिया। स्थानीय तहको अधिकार मिचेको भन्दै गोपाल हमालले नै सर्वोच्चमा पुगेर दिए यस्तो प्रतिक्रिया। प्रधान सेनापतिसँग युवा आदान प्रदान कार्यक्रममा सहभागी प्रतिनिधिहरूको शिष्टाचार भेटघाट। काङ्ग्रेस पहिलो दल बन्ने स्पष्ट आधार देखिएको विश्वप्रकाश शर्माको दावी। आगामी चुनाव मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टीलाई संसदमा निर्णायक भूमिकामा स्थापित गर्नुपर्छ, अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। धनुषा 3मा राष्ट्रिय मुक्ति पार्टीका उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीमा गरे प्रवेश। कुलमानको घोषणा, 5 वर्षमै देश बदल्नेछौँ र देशलाई नयाँ गतिमा पुर्याउनेछौँ। म एक थान सांसद बन्न रुकुम पूर्व आएको होइन, रुकुमलाई नमुना गाउँ बनाउने संयोजक पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। झुम्का कारागारबाट फरार रहेका 8 कैदी धनकुटाबाट पक्राउ। निर्वाचनमा श्रीमतीलाई फलानु पार्टीमा भोट हाल्नु भनेर दबाब दिन पाइँदैन भन्दै यी नेताले दिए यस्तो प्रतिक्रिया। दैलेखको जलजलेमा ओसी अर्ब 70 करोड घन मिटर ग्यास भण्डारणको भयो पुष्टि। छिमेकीलाई ओलीको जवाफ, बुवालाई घर जलेको कुरा पनि सुनाएको छैन, बुवाले सुन्नुभयो भने चिन्ता गर्नुहुन्छ भन्दै दिए यस्तो प्रतिक्रिया। नवलपरासी मेरो राजनीतिक क्षेत्र हो, मेरो मन र मुटु नवलपरासीमै छ, उद्योगपति विनोद चौधरीको भनाई। महाधिवेशनमा गुट चलाएकी पूर्व राष्ट्रपति विद्या निर्वाचनमा देखिएकी छिन् मौन। साँखुमा बस दुर्घटना हुँदा 20 जना भन्दा बढी घाइते, गम्भीरलाई केएमसीमा गरियो रिफर। 5 वर्ष स्थिर रहने सरकारका लागि चुनाव पूर्व नै राष्ट्रिय सहमति गरौँ, विश्वप्रकाश शर्माको भनाई। बाघको छाला तस्करीमा संलग्न चिनिया नागरिकलाई 5 वर्ष कैद सजाय। 60 लाख लुट प्रकरण, पूर्व हवलदार सहित थप 2 जनालाई पक्राउ। देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्न फागुन 21 गतेको चुनावको विकल्प छैन, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। यो चुनाव देशलाई जलाएर ध्वस्त पारेर समृद्ध बनाउन चाहनेहरूको बीचको लडाई हो, पुष्पकमल दाहाल प्रचण्डको भनाई। पुराना दलले डेलिभरी दिएको भए हाम्रो आवश्यकता नै हुने थिएन, राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री समीक्षा बास्कोटाको प्रतिक्रिया। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचार।
समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधि भर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भई आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। प्रधानमन्त्री सुशीला कार्कीले कोशी प्रदेशको निर्वाचन तयारी र सुरक्षा अवस्थाबारे जानकारी लिएकी छन्। उनले कोशीको निर्वाचनसँग समृद्ध अधिकार र सुरक्षा प्रमुखसँग बिहिबार जानकारी लिएकी हुन्। सोलुखुम्बु र भोजपुरको भ्रमणमा सकेर सुनसरीको इटहरी पुगेपछि कार्कीले समग्र कोशी प्रदेशको अवस्थाबारे छलफल गरेको उनको सचिवालयले जनाएको छ। छलफलमा कोशी प्रदेशको प्रमुख सचिव राजेन्द्र कुमार पौडेल, प्रहरीका नायक महानिरीक्षक विनोद घिमिरे, विभिन्न जिल्लाका मुख्य निर्वाचन अधिकृत, सेना सशस्त्र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरू तथा प्रमुख जिल्ला अधिकारीहरूको उपस्थिति थियो। कार्यक्रममा पूर्वी पृतना मुख्यालयका पृतनापति उपरथी गौरव कुमार केसीको कोशीको सुरक्षा अवस्था र निर्वाचन लक्षित योजनाका विषयमा प्रस्तुतिकरण दिएका थिए। प्रधानमन्त्री कार्कीले निर्वाचनका लागि भएको तयारीको प्रशंसा गर्दै आउँदा दिनमा पनि सबै निकायको बीचमा समन्वयनका साथ अगाडि बढ्न र चुस्त दुरुस्त व्यवस्था गर्न निर्देशन दिएकी छन्। छोटो समयमा तपाईहरूले राम्रो काम गर्नुभएको छ। यो सबैको लागि समन्वयात्मक र एकीकृत प्रयासको प्रतिफल हो। मैले आज जे जति जानकारी पाएर आफ्नै आँखाले देखेको लाग्यो, जब जनताले मत हाल्ने दिन मात्रै बाँकी छ, उनले भनेकी छन्। बाँकी सारा तपाईहरूले र हामीहरूले मिलेर तयारी सकिसकेका छौँ। आउँदा दिनमा ती सबै सुरक्षा निकायका बीच पनि यस्तै प्रतिबद्धता र समन्वयात्मक रूपमा अगाडि बढ्नको लागि सबैसँग समन्वय गर्नुपर्ने आवश्यकता रहेको उनले बताएकी छिन्। देशले पनि निकास पाउनेछ। साथै उनले भनेकी छिन्, कुनै पनि तत्त्वले निर्वाचनको वातावरण बिगार्न खोजेमा तत्कालै त्यस तत्त्वलाई निरुत्साहित गर्न पनि निर्देशन दिएकी छिन्। उनले भनिन्, सामाजिक सञ्जाल वा अन्य जुनसुकै माध्यमबाट पनि कसैले वातावरण बिगार्न खोज्लान्, यस्ता तत्त्वलाई पहिचान गरी तत्काल निरुत्साहित गर्नुहोस्। यसमा कुनै सम्झौता नगर्नुहुन। यतिखेर देशको निकास पाउन निर्वाचनभन्दा ठुलो कुरा अर्को हुँदै सक्दैन, उनले भनेकी छिन्। यसअघि उनले सोलुखुम्बुका नाप्चे र सल्लेरी तथा भोजपुर सदरमुकाममा पुगेर पनि निर्वाचनको तयारी वस्तुस्थितिबारे जानकारी लिएकी थिइन्। कोशी प्रदेशका 14 जिल्लाका 28 निर्वाचन क्षेत्रका लागि निर्वाचन हुँदैछ। कोशी प्रदेशका निर्वाचनको लागि 51,800 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिने भएको प्रधानमन्त्री सुशीला कार्कीले जानकारी दिएकी हुन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहको काठमाडौँ फिर्तीलाई लक्षित गर्दै प्रशासनले लगाएको निषेधाज्ञाप्रति आपत्ति जनाएका छन्। यो निषेधाज्ञाले चुनाव बिथोल्न सक्ने उनले चेतावनी समेत दिएका छन्। आज जिल्ला प्रशासन कार्यालयले भोलि फागुन 1 गते राजावादीहरूको प्रदर्शन गर्न लागेको भन्दै त्रिभुवन विमानस्थल परिसरमा निषेधाज्ञा लगाएको सूचना जारी गरेको थियो। यस्तो प्रदर्शनको चुनावको वातावरण बिथोल्न सक्ने जीप्रकाको दावी समेत रहेको छ। निषेधाज्ञा तोडेको कानुनको कारवाही हुने चेतावनी प्रमुख जिल्ला अधिकारीले दिएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै लिङ्गदेनले प्रश्न गरेका छन्, जीप्रकाले जारी गरेको निषेधाज्ञा चुनाव बिथोलिने नदिने हो कि आफै बिथोल्न लागेको हो, उनले प्रश्न गरेका हुन्। संविधान र संवैधानिक व्यवस्थालाई मनोमानी ढङ्गले प्रयोग गर्ने थालियो भने कसले मान्छ यस्ता निषेधाज्ञा, उनले भनेका छन्। पछिल्लो समय देशमा चुनावको माहौल तातिरहेका बेलामा कुनै पनि किसिमको हुलदुङ्गा गर्न नदिने अहिले प्रशासन लागि परिरहेको छ। यसमा प्रधानमन्त्री सुशीला कार्की पनि सक्रिय देखिएकी छन्। देशमा पछिल्लो समयमा एकदम ठुलो वितृष्णा एक पक्षलाई देखिएको छ। जेनजी आन्दोलनपछि धेरै मानिसहरू अहिलेको सरकारसँग पनि असन्तुष्ट देखिएका छन्। केही पक्षले समयमै चुनाव गराउने वा नगराउने भन्ने पक्षमा पनि सरकारसँग प्रश्न गरिरहेका छन्। तथापि प्रधानमन्त्री सुशीला कार्कीले समयमै चुनाव गराउन सकिने दावी गर्दै आइरहेकी छिन्। फागुन 21 गतेदेखि हुने निर्वाचनमा नेपालका सबै दलहरू सहभागी भइरहेका छन्। यस्तै चुनावको धपेडीमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह बिहिबार माघ 29 गते अचानक सर्वोच्च पुगेका थिए। खासमा उनी अदालतको अपहेलना मुद्दाको तारिक बुझ्न सर्वोच्च पुगेका हुन्। बालेन झापा निर्वाचनको क्षेत्र नम्बर 5 वा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेका छन्। यो क्षेत्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका अन्य उम्मेद्वार पनि राप्रपा उम्मेद्वार पनि चुनावी मैदानमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका बालेन चुनावी अभियानमा देश दौडामा रहेका छन्। मधेसको चुनावी यात्राबाट बुधबार माघ 28 गते साँझ मात्रै उनी सिमरा विमानस्थलबाट काठमाडौँ फर्किएका थिए। बुधबार काठमाडौँ आएका बालेन बिहिबार माघ 29 गते दिउँसो सर्वोच्च अदालत पुगेका थिए। एनेक्स बिल्डिङको साँघुरो भित्री बाटो हुँदै पछाडि सिंहदरबार साइडमा रहेको नयाँ भवनमा प्रवेश गरे। सरासर भुइँतलाको कुनामा रहेको 21 नम्बर मुद्दा फाँटमा पुगे। बालेन 2 बज्न 5 मिनट बाँकी छँदा सर्वोच्च प्रवेश गरेका थिए। सर्वोच्च स्रोतका अनुसार उनी आफू विरुद्ध दर्ता भएको अदालतको अपहेलना मुद्दामा तारिक बुझ्न पुगेका थिए। उच्च अदालत पाटनले सिनेमा हलमा सञ्चारकर्मी हिन्दी फिल्म नरोक्न महानगर विरुद्ध अन्तरिम आदेश जारी गरेपछि त्यतिबेला मेयर रहेका बालेनले कडा अभिव्यक्ति दिएका थिए। सामाजिक सञ्जाल मार्फत छिमेकी मित्र राष्ट्रसँग अदालत र सरकारलाई जोडेर आपत्तिजनक लालछना लगाएको जिक्रसहित अधिवक्ता वर्षा कुमारी झाले अपहेलना मुद्दा दर्ता गरेकी थिइन्। बालेनले फेसबुकमा सजाय भोग्न तयार छु तर फिल्म चल्दैन र चल्न दिने छैन भन्दै स्ट्याटस लेखेका थिए। बालेनले अदालतको आदेश नमान्ने घोषणा गरेको दाबीसहित उनीमाथि कारवाहीको लागि अधिवक्ता झाले अवहेलना मुद्दा दिएकी थिइन्। त्यसैको लागि उनी मुद्दाको तारिक बुझ्न अदालत पुगेका थिए। 2080 साल असार 7 गते सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यस्तो अभिव्यक्ति दिएको जिकिर गरिएको छ। बालेनको त्यो अभिव्यक्तिले कानुन विवादको रूपमा लिएको छ। निवेदनको न्याय प्रशासन ऐन 2073 दफा 17 र सर्वोच्च अदालत नियमावली 2074 को नियमावली 59 बमोजिम अदालतको अपहेलनाजन्य कसुरमा हदैसम्मको सजाय गर्न माग समेत गरिएको छ। कानुन र अदालतको फैसलालाई असक्षर पालना गर्ने गराउने सार्वजनिक ओहदामा बसेका व्यक्तिले सार्वजनिक र सामाजिक सञ्जालमा दिएको अभिव्यक्ति क्षमा योग्य नरहने दावी समेत अधिवक्ता झाले गरेकी छिन्। यो मुद्दा सर्वोच्चको न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र हरि फुयालले संयुक्त इजलासको तारिकका लागि वारेस राख्न बालेनको माग अनुसार अनुमति दिन अस्वीकार गरेको छ। सर्वोच्चले मुद्दाको तारिकमा स्वयं हाजिर हुन भनेको कारणले पनि बालेन आफै सर्वोच्चमा उपस्थित भएका हुन्। सर्वोच्चका एक कर्मचारीले बताए अनुसार अवहेलना मुद्दामा बालेनलाई आगामी चैत 12 गते पेशी तारिक तोकिएको छ। त्यसै दिन अवहेलना मुद्दाको दुवै पक्षको सुनवाई हुनेछ। सर्वोच्चले यसअघि बालेनले वारेस राख्न मागसहित दिएको निवेदनमा आदेश दिँदै भनेका छन्, विषयवस्तुको गम्भीरता अनुसार निज प्रतिवादी बालेन शाहलाई अब अपहेलना मुद्दामा तारिकमा राखी पूर्वपक्षमा गर्नु आवश्यकता भएको निज स्वयंका लागि तारिकमा राखी मुद्दामा पूर्वपक्ष गर्नु पनि आवश्यकता रहेको त्यसमा उल्लेख गरिएको छ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्र झापा 5 का मतदातासँग भेटघाट सकेर बिहिबार माघ 29 गते काठमाडौँ फर्किएका छन्। माघ 23 गते यता अधिकांश समय मतदाताको घर दैलोमा बिताएका ओलीले यो बीचमा झापा 5मा पर्ने गौरादह, गौरीगञ्ज र कमल गाउँपालिकाका मतदातासँग प्रत्यक्ष भेटघाट गरेका थिए। चुनावी घोषणापत्र तयारीका सिलसिलामा ओली बिहिबार दिउँसो भद्रपुर विमानस्थल हुँदै काठमाडौँ फर्किएको नेकपा एमालेको केन्द्रीय सदस्य तथा सञ्चार उपसमिति संयोजक इन्द्रबहादुर भण्डारीले जानकारी दिएका छन्। मतदाता भेटघाटका क्रममा ओलीले कमल गाउँपालिका र गौरादह नगरपालिकाका दुईवटा दुदै दिन बिताएका थिए। एक दिन गौरीगञ्ज गाउँपालिका विभिन्न वडामा पुगेर मतदाताको गुनासो सुन्नुका साथै कतिपय राष्ट्रिय स्तरका मुद्दाका विषयमा पनि जवाफ दिएका थिए। अघिल्ला निर्वाचनमा आफ्नो क्षेत्रमा खासै समय नदिने ओलीले यो पटक भने निर्वाचन क्षेत्र लक्षित भेटघाटलाई बाक्लो बनाएका छन्। उक्त क्षेत्रमा काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर समेत रहेका बालेन शाह बालेनको उम्मेद्वारीले चुनौती महसुस गरेका ओलीले यो पटक भने मतदाताको घर दैलोमा पुग्ने अठोट समेत गरेका हुन्। पछिल्लो एक साता झापामा समय बिताएका उनले यस पटक दमक नगरपालिका क्षेत्रका मतदाताहरूलाई भेट भने गर्न पाएनन्। चुनावी घोषणापत्र तयारीका लागि हतारमा काठमाडौँ जानु परेकोले यो पटक हतारमा दमकबाट मतदाताहरूसँग भेट्ने समय नमिलेको निर्वाचन परिचालन समितिका संयोजक देवेन्द्र दाहालले बताएका छन्।